आम मान्छेको कथा जोडिएको राजनीतिक दस्तावेज हो। यसमा कम्युनिस्ट आन्दोलनको सरसर्ती इतिहास भेटिन्छ एकातिर, अर्कोतिर कम्युनिस्ट आन्दोलनको पनि मूलधारको रूपमा 2028 सालपछि नेतृत्व गरिरहेको कोके भन्छौँ हामी, कोके माले हुँदै जब 47 सालमा एमाले भयो, एमालेसम्मको भनेको 46 सालसम्म यो पार्टी निर्माणमा को कसले कति भूमिका खेल्यो भन्ने कुरा यसले प्रश्न पार्छ। यो ठ्याक्कै पढ्नुपर्ने त हामी पछिल्लो पुस्ताले हो, किन भन्दा अगाडि पुस्तामा के के भएछ भन्ने त्यो इतिहास जहाँ कहीँ भेटिँदैन। यही सम्पादनको सिलसिलामा पनि विभिन्न तथ्यापन परीक्षणका लागि विभिन्न दस्तावेजहरू खोजी गर्दा दस्तावेज नभेटिएको अवस्था सिर्जना भयो। त्यो अभावलाई यो दस्तावेज, यो पुस्तकले दस्तावेजको काम गरेको छ। यसमा धेरै अलिखित कुराहरू लेख्य रूपमा आएका छन्। लेखकले यसमा धेरै मेहनत गर्नुभएको देखेको छु मैले। ठ्याक्कै यो साझा पुस्तक हो। समग्र देशको राजनीतिक अवस्था कस्तो छ भन्ने पनि यसमा प्रष्ट देखिन्छ। नेपाली राजनीतिक आन्दोलन सुरुबाट कसरी अगाडि बढेको थियो, त्यसको चरित्र कस्तो थियो, अहिले त्यो कुन रूपमा गएको छ, ठ्याक्कै यी कुराहरू एउटा सिनेरियो आउँछ। तर अब अलि सचेत पाठकले त्यसलाई विश्लेषण गरेर हेर्ने हो। सामान्य हामी जो आम मान्छे भन्छौँ, आम मान्छेले त कथाको रूपमा देख्ने कुरा हो, तर त्यो घटनाहरूमा त्यो पार्टी बनाउन संलग्न हुने त्यो वर्गले त आफूलाई जहाँसुकै आफूलाई भेट्छ। त्यसै कारणले यो सबै जस्तो राजनीतिक आन्दोलनको विकास हेर्ने हो भने सबै पार्टीका लागि आवश्यक छ। कम्युनिस्ट आन्दोलनको हिसाबले हेर्ने हो भने कम्युनिस्टहरू त्यसमा पनि कोके माले हुँदै एमालेहरूले चाहिँ यो मुख्य रूपमा पढ्नुपर्ने, उनीहरूले जान्नुपर्ने, उनीहरूले थाहा पाउनुपर्ने विषयवस्तु यसमा भेटिन्छ। यो पार्टी यति मजबुत बनाउन कसले कसरी भूमिका खेलेर यो अवस्थामा आइसक्यो भनेर पछिल्लो पुस्ता एमाले भित्रै पनि कार्यकर्ताको रूपमा, नेताको रूपमा बसेका पछिल्लो पुस्ताले चाहिँ यो पुस्तक अनिवार्य रूपमा पढ्नुपर्छ। त्यसपछि मात्रै पार्टी कसरी बनेको रहेछ भने त्यो महत्त्व थाहा पाइन्छ र त्यो पार्टी बनाउनेहरूप्रति हामीहरूको दायित्व के हुन्छ, उच्च नेतृत्वको दायित्व के हुन्छ, पार्टीको दायित्व के हुन्छ, सरकारको दायित्व के हुन्छ, ती कुराहरू चाहिँ यो पुस्तकले प्रमाणित गर्छ क्या, बाटो देखाउँछ।